हेलो सबैमा दर्शन नमस्ते। आज चाहिँ हामी देउमाई नगरपालिका पानीटार महोत्सव तथा कृषि मेलाको लागि हाम्रो लिम्बू जातिको केलाङ अथवा च्याब्रुङ प्रस्तुति लिएर हाम्रो देउमाई नगरपालिका नगर कमिटीको निम्तोमा हाम्रो वडा कमिटी जितपुर देउमाई नगरपालिका वार्ड नम्बर 9 जितपुरबाट चाहिँ हाम्रो केलाङ कमिटी अथवा केलाङ टोली चाहिँ यहाँनिर हामी उपस्थित भइसकेका छौँ। यहाँ चाहिँ विभिन्न जातिहरूको झाँकी प्रदर्शन, जातीय नृत्यहरू प्रस्तुत हुँदैछन्। यहाँनिर चाहिँ हाम्रो नेवार समुदायको झाँकीहरू आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ हामी लिम्बू समुदायको हाम्रो केलाङ टोली हाम्रो अग्रज भागमा हाम्रो अशोक जोजो पनि भिडियो लिँदै हुनुहुन्छ। हाम्रो देउमाई नगरपालिका किराँत याक्थुङ चुम्लुङ अध्यक्ष पूर्णचन्द्र फ्याकजी पनि ऊ यहाँ झन्डा लिएर आउँदै हुनुहुन्छ है। उहाँले अलि ढिलो गर्नुभयो आज, यहाँ झन्डा लिएर दौडिँदै हुनुहुन्छ है हाम्रो किराँत याक्थुङ चुम्लुङको झन्डा। देउमाई नगरपालिका पानीटार कृषि तथा आन्तरिक तथा बाह्य पर्यटन महोत्सव 2081 चैत्र 28 देखि सुरु, 28, 29, 30, 31 र 3 गते हाम्रो 2082 वैशाख 3 गतेसम्म रहने सम्पूर्णमा जानकारी। र अहिले हाम्रो यो पानीटार क्षेत्र चाहिँ विभिन्न जातीय नाच तथा झाँक्री लिएर चाहिँ हाम्रो प्रदर्शन घुमिरहेछ। अहिले चाहिँ हामी चियाबारीको माथिल्लो भागमा चाहिँ हामी आइसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ देउगाई नगर कमिटीको आयोजना र देउमाई नगरपालिका वार्ड नम्बर 9 जितपुर वडा कमिटीको केलाङ टोली चाहिँ हामी यहाँनिर उपस्थित छौँ। हाम्रो जम्मा 10वटा च्याब्रुङ अथवा केहरू चाहिँ यहाँ उपस्थित रहेको सम्पूर्णमा जानकारी गराउँदछु। हाम्रो यो लाइनको अग्रभागमा शेर्पालुङका टोलीहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो किराँत याक्थुङ चुम्लुङ अथवा लिम्बू जातिको नृत्य प्रदर्शनीमा चाहिँ हाम्रो अग्रभागमा दुर्गाबहादुर वधु हाम्रो बाजे हुनुहुन्छ। त्यसै गरी हाम्रो दोस्रो भागमा हाम्रो देउमाई नगरपालिका वार्ड नम्बर देउमाई नगरपालिका नगर अध्यक्ष हाम्रो पूर्णचन्द्र फ्याकजी पनि यहाँनिर हुनुहुन्छ। हाम्रो शेर्पा लुङ, हाम्रो शेर्पा जातिको नृत्य अथवा झाँक्री प्रदर्शनी को टोली अग्रभागमा हुनुहुन्छ। हाम्रो चुम्लुङको टोली नो कोसी नो केबल कार, हाम्रो दुर्गाबहादुर बाजे पूर्णचन्द्रजी हुनुहुन्छ नगर अध्यक्ष, नरेन्द्र सोम्मी हुनुहुन्छ। त्यसपछि हाम्रो भाइ टोलीहरू, हाम्रो कुशल वधुवाङ भाइ हेलो, हाम्रो बहिनीहरू, हाम्रो सानो भाइ हेलो हेलो हेलो, ल हेलो सेवा रहे, हेलो हेलो हेलो। हाम्रो सरहरू पनि आइपुग्नु, आमा कत्रो ढोल लिएर आउनुभयो यार। हाम्रो नेवार समुदायबाट चाहिँ झाँकी सहित आउँदै हुनुहुन्छ उहाँहरू। काठमाडौँको याद आयो मलाई त। म काठमाडौँ भक्तपुरतिर पुगे जस्तो लाग्यो यार। हजुर हजुर, हेलो हेलो, ल ल ल। अहिले चाहिँ हामी पानीटार महोत्सवको लागि चाहिँ हामी यहाँनिर पानीटार क्षेत्रहरूमा हामी झाँकी प्रदर्शनी विभिन्न जातीय नाचहरूका साथमा हामी यहाँनिर उपस्थित छौँ। अहिले चाहिँ म अग्रभागमा छु। देउमाई कृषि तथा पर्यटन महोत्सव 2081-82, जसमा हाम्रो माननीयज्यू पनि हुनुहुन्छ। ल, पञ्चे बाजा नौमती बाजा सहित हुनुहुन्छ उहाँहरू। शेर्पा समुदायबाट चाहिँ शेर्पा सङ्घबाट चाहिँ हुनुहुन्छ उहाँहरू, शेर्पा लुङबाट चाहिँ हाम्रो नेतृत्वमा। त्यसपछि हाम्रो मान्यजनहरू आउँदै हुनुहुन्छ। ल है, त्यसपछि दामी गरी हाम्रो किराँत याक्थुङ चुम्लुङको हाम्रो बाजे दुर्गा बहादुर वधुवाङ हुनुहुन्छ उहाँ। नेवार जातीय झाँकी प्रदर्शनी 1145 हाम्रो मगर समुदायबाट चाहिँ उहाँहरू हुनुहुन्छ। ल है ल है, हाम्रो मगर समुदायको जातीय झन्डा। अहिले चाहिँ हामी पानीटार क्षेत्र परिक्रमा विभिन्न जातीय झाँक्री तथा नृत्य सहित हामी आयोजक कमिटी अगाडि हुनुहुन्छ र हामी विभिन्न जातीय झाँक्री तथा नाच लिएर हामी चाहिँ देउमाई नगरपालिका यो पानीटार क्षेत्रमा चाहिँ परिक्रमा गर्दैछौँ। अहिले मेरो अगाडि चाहिँ नेवा समुदायबाट हुनुहुन्छ उहाँहरू। मेम्बे लाम्मी निदे पिया दाङबा लाम्मी निमिते ते केल थेक तङ्गा कजित पुरिया केही भप्तम
किनके नाम
ना ट्रकिने के ना उहाँ बोखे। ल हाम्रो पानीटार पर्यटकीय क्षेत्र महोत्सवमा चाहिँ हाम्रो आजको उद्घाटन समारोह हो। पानीटार घुम्न आउनुहोला तपाईँहरू, यस्तो सुन्दर दृश्य हेर्दै हुनुहुन्छ। साँच्चै नै हाम्रो देउमाई नगरपालिका यो पानीटार क्षेत्र पर्यटकीय हिसाबले एकदम सम्भावना बोकेको ठाउँ र हाम्रो इलामको पश्चिमी क्षेत्रको एकदम पर्यटकीय ठाउँभन्दा फरक नपर्ला हाम्रो यो पानीटार क्षेत्रलाई। आज त्यही कुरोहरूलाई मध्यनजर गर्दै देउमाई नगरपालिका पानीटार क्षेत्र महोत्सव तथा कृषि महोत्सव आयोजना भएको छ र यही महोत्सवमा चाहिँ विभिन्न हाम्रो यो देउमाई नगरपालिकाभित्र रहेका विभिन्न जातीय नृत्य तथा झाँक्री प्रदर्शनहरू भइरहेको छ। यसमा हाम्रो लिम्बू याक्थुङबाहरूको केलाङ नाच, नेवा समुदायबाट झाँकी, शेर्पा सङ्घबाट शेर्पालुङ उहाँहरूको प्रदर्शनी, जातीय ड्रेस तथा विभिन्न प्रदर्शनीहरू, त्यस्तै मगर समुदायबाट, तामाङ समुदायबाट र हाम्रो त्यसपछि तामाङ समुदायबाट र विभिन्न समुदायबाट चाहिँ हाम्रो झाँकी तथा जातीय नृत्यहरू प्रस्तुत हुँदैछन्। अग्रभागमा हाम्रो नेपालको झन्डासहित हाम्रो आयोजक टिमहरू नौमती बाजा सहित हुनुहुन्छ र उहाँहरू। अहिले चाहिँ म र्यालीको अग्रभागमा छु। यहाँ अग्रभागमा चाहिँ हाम्रो देउमाई रूपान्तरणका लागि महिला संस्थाद्वारा आयोजित नौमती बाजा टिम अग्रभागमा हुनुहुन्छ। त्यसै गरी हाम्रो सेकेन्ड लाइनमा हाम्रो देउमाई नगरपालिकाभित्र रहेका हाम्रो शेर्पा परिवार र शेर्पा लुङबाट चाहिँ र्यालीमा हुनुहुन्छ। त्यसपछि चाहिँ हाम्रो नेपालको झन्डा सधैँ यसरी फरफरिरहनुपर्छ। हाम्रो किराँत याक्थुङ चुम्लुङको टोली अग्रभागमा हाम्रो पूर्णचन्द्र फ्याक हाम्रो देउमाई नगरपालिका नगर अध्यक्ष, चुम्लुङ नगर अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हाम्रो जितपुरबाट अग्रज हाम्रो दुर्गाबहादुर बलुवाङहरू उहाँ च्याब्रुङसँग जोसका साथ हुनुहुन्छ। त्यसै गरी हाम्रो नानीहरू, सानो सानो भाइ बहिनीहरू पनि एकदम जोस जाँगर साथ हुनुहुन्छ। हाम्रो शशी यानुमा ए रोस्ती, म त खालि झोकिन्छु क्या। हेलो हेलो, हाम्रो युवा एकदम च्याट्ट परेर यहाँनिर यङ म्यान हुनुहुन्छ। त्यसै गरी के पो बहिनीको नाम? ए खुसी खुसी, हो।
साह्रै खुसी।
आमा हेर्नुहोस् त जोस जाँगर। युगेश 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 तुम्बाङकै हुनुहुन्छ उहाँ चाहिँ। यता भाइको नाम त के पो? मनिष। हजुर मनिष। मनिष। अहिले चाहिँ हामी पानीटारको मुख्य हामी रोडमा निस्किन निस्किन लागेका छौँ। यो चाहिँ हाम्रो मन्त्र कटेज। अहिले चाहिँ हाम्रो र्यालीले पानीटार चियाबारी एरिया चाहिँ एक फन्को लाएर चाहिँ अहिले हामी पुनः हाइवेमा झरिसकेका छौँ। अग्रभागमा हाम्रो नेपालको झन्डा रहेको छ। हाम्रो नेपालको झन्डा चन्द्र र सूर्य रहन्जेलसम्म जहिले पनि यसरी यो धरतीमा फरफरिरहनुपर्छ। अहिलेसम्म हाम्रो देशलाई कुनै पनि विश्वका शक्तिहरूले उपनिवेश बनाउन नसकेको एकमात्र झन्डा हो यो। तपाईँहरूलाई कस्तो लाग्छ? प्रथम देउमाई कृषि तथा पर्यटन महोत्सव चैत्र 28 देखि 82 वैशाख 3 गतेसम्म रहने सम्पूर्णमा जानकारी गराउँदछु। त्यसै गरी हाम्रो झाँक्री अहिले हामी मेन हाइवेमा झरिसकेको छौँ। नौमती बाजा टिम साँच्चै नै राम्रो देखिएको छ। हाम्रो अग्रभागमा स्वयंसेवक साथीहरू पनि हुनुहुन्छ। नेपाल शेर्पा सङ्घ शेर्पालुङको झन्डा तथा झाँक्री प्रदर्शन साँच्चै मजाले आउँदै हुनुहुन्छ उहाँहरू। अब किराँत याक्थुङ चुम्लुङ देउमाई नगर अध्यक्ष पूर्णचन्द्र फ्याक सहित हामी अहिले छौँ। हामी किराँत याक्थुङ चुम्लुङ देउमाई कार्य नगर कार्य समिति हाम्रो चाहिँ राज्यसँग अहिले जो कोशी नाम र हाम्रो नो केबल कार पनि हाम्रो यस र्यालीमा हामीले सँगै प्रदर्शन गरेका छौँ। पूर्व हाम्रो नगर अध्यक्ष हुनुहुन्छ उहाँ। दिनेश सरलाई देख्नु पनि गाह्रो गाह्रो भइरहेछ है। हाम्रो दिनेश सर हुनुहुन्छ। अनि दिनेश सँगसँगै निमिन आम्याम भ्यौ सिक्साम्बालको यमकिन के कतम्याम भ्यौ
गारङ्ग सिक्किम आदकले हाम्रीमा खतरा खतरा के किन गिरु लागिन गिरु।
आओ नेसे अम्याम भ्यौ सिक्साम्बे। हाम्रो जितपुरका युवाहरू एकदम दमदार रूपले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। हाम्रो जितपुरका केलाङ समूहको साँच्चै नै राम्रो यहाँनिर नृत्य प्रदर्शन भइरहेछ। नयाँ जोस नयाँ उमङ्ग साथ हाम्रो युवा पुस्ता र नयाँ पुस्ता युवा पुस्तालाई हौसला प्रदान गर्नुहुँदै नरेन्द्र सुङ्मी र दुर्गा बहादुर वधुवाङहरू पनि एकदम अग्रपङ्क्तिमा जोस जाँगर साथ हुनुहुन्छ। हाम्रो थाङबेन मान्छेहरूको केलाङ प्रस्तुति। हाम्रो कुशल भाइ एकदम मन्द मुस्कान सहित हुनुहुन्छ। ओ हाम्रो लौरे सँगै ए सँगै।
किराँत याक्थुङ चुम्लुङ देउमाईका निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ। र्यालीमा हाम्रो दाई बल जिम्बा दाई पनि हुनुहुन्छ।
महोत्सवमा आउँ है साथी हो, महोत्सवमा आउँ है, एकदम रमाइलो छ।
महोत्सव एकदम रमाइलो हुँदैछ है दाई। हजुर हजुर,
हाम्रो देउमाईको प्रथम कृषि तथा पर्यटन महोत्सव एकदम व्यापक रूपमा भइराखेको छ।
पर्यटन महोत्सव यसमा चाहिँ अब हाम्रो वैशाख 82 साल वैशाख 3 गतेसम्म जारी रहनेछ। तपाईँहरू पाइक पर्ने जति आउनु होला।
विश्वकै सबभन्दा ठुलो च्याब्रो अहिले म मैदान बजाइरहेको छु।
दिनेश तुम्बाङबे सर हुनुहुन्छ।
विश्वकै सबभन्दा ठुलो च्याब्रो एकदम प्योर खमारीको।
हाम्रो र्यालीले पानीटार क्षेत्रलाई एक फन्को लाएर पुनः हाम्रो सामुदायिक खेल मैदान हाम्रो मुख्य स्थानमा चाहिँ प्रवेश गर्नको लागि अहिले हामी यहाँ जम्मा भइसकेका छौँ। यो पानीटार क्षेत्रलाई एक राउन्ड लाउँदाखेरि लगभग हाम्रो भाइ बहिनीहरू पनि थाक्नु भएको जस्तो देखिएको छ।
किराँत राई राई यायोखाको चाहिँ टिम यहाँ भर्खर तयारी हुनुहुँदो रहेछ। अलिकति ढिला उपस्थिति भएछ उहाँहरूको। ल है ल है हाम्रो आयोजक भाइहरू, अहिले चाहिँ हाम्रो मुख्य प्राङ्गणमा हाम्रो पानीटार सामुदायिक खेल मैदानमा चाहिँ हाम्रो महोत्सवको मुख्य स्थल हो। यहाँ आजको र्याली प्रवेश गर्दै अग्रभागमा नौबती टिम, त्यसपछि शेर्पा सङ्घ, शेर्पा समुदायको चाहिँ विभिन्न झाँकीहरू प्रदर्शनी, त्यसपछि तामाङ समुदायको आउँदै हुनुहुन्छ। हाम्रो किराँत याक्थुङ चुम्लुङ देउमाई कार्य समितिबाट चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष पूर्णचन्द्र फ्याकज्यूको नेतृत्वमा चाहिँ हाम्रो झाँकी टोली केलाङ टोली चाहिँ प्रवेश गरिसकेको छ। अग्रभागमा हाम्रो दुर्गा बहादुर वदो लिम्बू हुनुहुन्छ। त्यसपछि हाम्रो जोस जाँगरका साथ हाम्रो युवा भाइ बहिनीहरू, हाम्रो साइडमा ठुलो ढोल लिएर दिनेश सर हुनुहुन्छ। त्यसपछि नेवा जातीय झाँकी प्रदर्शनी सहित नेवा समुदायको झाँकी टिम र नेवा समुदाय हाम्रो मुख्य प्रदर्शनी स्थलमा चाहिँ छिरिसक्नु भएको छ। त्यसपछि नेपाल मगर सङ्घको टिम आउँदै हुनुहुन्छ। आफ्नो जातीय पोसाकसहित हाम्रो नेपाल मगर सङ्घका साथीभाइहरू आउँदै हुनुहुन्छ। नेपाल मगर सङ्घ मगर जातीय ड्रेसमा हाम्रो साथीहरू हुनुहुन्छ। अहिले चाहिँ हाम्रो पानीटार सामुदायिक खेल मैदानभित्र हामी प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ हाम्रो विभिन्न जात जातिका जातीय नृत्य तथा झाँकी प्रदर्शन र साइडमा मनोरञ्जनको लागि विभिन्न पिङहरू, सानो बच्चाहरूको खेल्ने ठाउँहरू सम्पूर्णको सुविधासहित यो मेला चाहिँ पूर्ण रूपमा एकदम द्रुत गतिमा चलिरहेको छ। अहिले हाम्रो लिम्बू जातिको यस देउमाई नगरपालिकाका मुख्य र आदिम जाति लिम्बू जातिको केलाङ नृत्यसहित हाम्रो टोली चाहिँ भित्र प्रवेश गर्दैछ। यसमा हाम्रो जितपुरबाट हाम्रो लिम्बू जातिको केलाङ टोली चाहिँ यहाँ उपस्थित छ।
सेवा समाजको सांस्कृतिक झाँकी, किराँत याक्थुङ चुम्लुङको सांस्कृतिक झाँकी, खवास सेवा समाजको सांस्कृतिक झाँकी
किराँत याक्थुङ चुम्लुङका हाम्रो टोली पूर्व अध्यक्ष लालबहादुर आङदेम्बे र अहिलेका हाम्रा अध्यक्ष पूर्णचन्द्र फ्याक अग्रस्थानमा हुनुहुन्छ।
लगायत अन्य जात जातिको सांस्कृतिक झाँकीहरू हाम्रो कार्यक्रम स्थल प्रवेश गरिसक्नु भएको छ। अब केही क्षणमा नै हाम्रो औपचारिक उद्घाटन सुरु हुने नै छ। म हाम्रा भोलिन्टियर मित्रहरूलाई यस झाँकीलाई व्यवस्थित तरिकाले आफ्नो जात जातिको समूह बनाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देउमाई कृषि तथा पर्यटन महोत्सव नेवार जातिको जातीय झाँक्री प्रदर्शन भइराखेको छ। हाम्रो नगर अध्यक्ष पूर्णचन्द्र फ्याकजी हाम्रो ठुलो के लिएर चाहिँ उहाँ पनि नृत्य, लिम्बू जातिको जातीय नृत्यमा चाहिँ उपस्थित हुनुहुन्छ।
समुद्घाटनमा निम्तो गरेका थियौँ, सायद उहाँहरू आउँदै हुनुहुन्छ होला। यसै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले देउमाई नगर कमिटी अध्यक्ष दावा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस देउमाई नगर कमिटीका सभापति दिलीप कुमार कार्कीज्यूलाई समेत यस स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष अशोक प्रधानज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्रपा नेपालका नगर अध्यक्ष वा प्रतिनिधिज्यूलाई समेत अतिथिको आसन ग्रहण।